माबुथाम। अनि त्यो चाहिँ पहिल्यैदेखिको भाकल थियो क्या माबुथामको चाहिँ। अनि आज फाइनली त्यो भाकल चाहिँ पुरा हुँदैछ सुमी मेरो। हुनुहुन्छ हाम्रो माइजू रिता कुलुङ राई। साथीहरू, यो दिन चाहिँ के भएको, 11 मात्र बज्दैछ होइन, यस्तो भइसकिसक्यो। नाकको डाडी जस्तै थियो अरे, अनि अहिले चाहिँ यत्रो भइसकेको छ। अनि यहाँ यस्तो रहेछ।
गुरु चाहिँ यहीँनिर तप गर्नुभएको अरे, तप ध्यान तपस्या गर्नुभएको अरे साथीहरू। अनि अहिले
गाइज, यहाँ माइजूले चाहिँ जोगीहरूको लागि दान ठिक पारिरहनु भएको छ। चैतमा चाहिँ 9वटा अरे, अनि कार्तिकमा चाहिँ 8वटा अरे। यसो दान दिनुपर्ने क्या। हेर्नुहोस् न, हाम्रो माइजूले चाहिँ जहिले नै डल्लै यसरी नै दिनुहुन्छ जहिले। यता छ चामल, मकै अनि सिमी, तेल, त्यहाँ मसला, यहाँ हल्दी, यहाँ खोर्सानी, नुन, अनि बिचमा त्यस्तै त्यस्तै चाहिँ साथीहरू। हेलो एभ्री वान, सेवा नमस्ते सबैजनालाई। Welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आजको भिडियो चाहिँ के हो कसो हो भनेर बाहिर टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ माबुथाम जानु लागेको। हामी को को, भाइ अनि भाइको साथी सुमी, म अनि माइजू अनि बहिनी जानु लागेको छौँ, सोफी है। अनि हामी कति 6जना हुने रहेछौँ, 6जना जानु लागेको छौँ माबुथाम। अनि त्यो चाहिँ पहिल्यैदेखिको भाकल थियो क्या माबुथामको चाहिँ। अनि आज फाइनली त्यो भाकल चाहिँ पुरा हुँदैछ सुमी मेरो। अनि त्यही हो, आज चाहिँ मामा घर कुन हो, मामा घर पार्ट मामा घर डे 2 भनौँ न, त्यही हो। हाम्रो सुजल आमो प्लिज don't show me भनिरहेको छ कि नत्र म देखाइदिन्थेँ।
जोन चामलिङवाला भाइब्स आइरहेको छ नि।
ऐना त्यहाँ उमा राखेर है। अनि हेर्न हाम्रो कोमा चाहिँ काममा नातिनीहरू आउँदाखेरि यसो नक्कल लाउँदै ठिक्क। अब के गर्नु, खै आउन, आउनु अरे, आउन, केही हुन्न हौ, के कस्तो लजाउँछ हौ।
अब त जा केही हुँदैन। अर्को आयो मिस, आयो मिस।
अनि त्यही हो।
मिस आउनुभयो, मिस। मिस आइपुग्नु भयो त।
सोफी नै आइपुग्नु भयो।
हेलो मिस, नमस्ते।
यहाँ छ हाम्रो सोफी।
म इग्नोर हानिदिएको हेर नानालाई।
कति भटभटाउने हो।
ल यहाँ हाम्रो माइजू नि आइसक्नुभयो। हेलो माइजू।
या
हे या आज यता सुमी अनि भाइहरू अगाडि ए पछाडि छ, उनीहरू चाहिँ भिडियोमा नआउने अरे हौ
सक्छ त कसैले सक्दैन नि परे। चौचौ लगाएको छैन होला होइन? मेरोमा त आयो त अनि।
कति माया लाग्दो गरेको भान्जीले।
भाइहरू। मलाई रुनु मन लाग्यो।
आउँछ हौ, निकाल न।
रुम कि क्या हो, आउने हो? म त पर्मिसन लिने हो अनि मात्रै गर्ने हो।
आऊ यता यता।
मान्छे छ त अहिले त।
ए हेलो भाइ, ऊ चाहिँ हाम्रो भाइको साथी दार्जिलिङदेखि आएको। कसैले चिन्नुहुन्छ भने म चिन्छु है भनेर कमेन्ट गर्नुहोस् है। दार्जिलिङदेखि को को हेर्नु हुँदैछ? सुजा
यही कुहिरोले
पुरा लजाउँछ हौ हाम्रो भाइ, बेसी लजाउनु हुँदैन है। ल आमामो, यतिको चाहिँ हुनुपर्छ नि त,
बडी
एनर्जेटिक पर्सन।
यतिको यतिको। अब हामी चाहिँ घरदेखि बाटो लागेको। यता हुनुहुन्छ हाम्रो माइजू सोफी अगाडि अगाडि।
आइपुग्यो साथीहरू हामी चाहिँ एकदमसँगले, तर मौसम बिग्रिसक्यो, के गर्नु,
त्यही त,
साथीहरू, हामी चाहिँ उकालो लाग्यौँ है।
यता यस्तै छ अब के गर्नु, भ्लगरहरू बेसी हाम्रो घरमा।
मुटु मुटु
माइजूको छ भिडियो खै
बेला बेला मात्रै गर्ने हो।
गर्नु नगर्नु। हाम्रो माइजूले चाहिँ एकदम मेहनत गरेर भिडियो बनाउनुहुन्छ। हाम्रो माइजूको नि च्यानल सब्सक्राइब गरिदिनुहोस्।
एकदम
आजकल त मेन्सन गर्नु मिल्दैन, नत्र म
मेन्सन गर्नु नमिलेर त मलाई टेन्सन भयो। मेरो भ्युज पनि खासै छैन साथीहरू, मेरो सब्सक्राइब पनि राम्रो पुगेको छैन।
नत्र
एकदम मलाई दया गरिदिनुहोस्, माया गरिदिनुहोस्, म पनि अगाडि बढ्न चाहन्छु।
माया गरिदिनुहोस्।
यहाँ भान्जीको भिडियो मार्फत हजुरहरूलाई अनुरोध गर्दैछु है साथीहरू।
यस सब्सक्राइब गरिदिनुहोस् है गाइजहरू। हाम्रो माइजूको च्यानल एकदम मेहनत गरेर बनाउनुहुन्छ,
छुपैन
मिहिनेत गर्दैछु नि हौ, के गर्नु।
काम भ्याउनु चाहिँ सबै।
तर कि मैले काउरो त
यसको नाम आएन हौ मलाई ठ्याक्कै मुखमा भन्नु। मेरो बिहे भएको सालतिर यसको चिया हामीले यहाँ आएर खाएको, चियाको जस्तै नै कलर दिन्छ।
हजुर
यसको नाम पनि अर्कै के छ, तर चिया नै भनेर चिनिँदो रहेछ।
चिया। अनि
यो रेड रेड जुन छ नि, त्यसको चाहिँ चिया नि खानुहुन्छ अरे हाम्रो माइजूले भन्नुभएको।
यो घाँस नकाटिकन जगडा गरेर राखेको क्या, कोही कोही बेला यसो देखाउनुहुन्छ नि त मान्छेलाई।
हजुर हजुर।
अनि यो चाहिँ चिया आउँछ साथीहरू, एकदम मिठो हुन्छ।
नानी के अरे? चियापत्ती।
ठ्याक्कै नाम आएन, यसको नाम कोमाले जान्नुहुन्छ।
चियापत्ती। भन्दा भन्दा त।
म त औलको मान्छे धन्न पो के।
हाम्रो बाटो चाहिँ यस्तै छ। माइजूसँग हिँड्दाखेरि चाहिँ एकदम उहाँले के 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 भनिराख्नुहुन्छ नि त, अनि हामीलाई नि सिक्न सकिन्छ हामी नि। जुन जङ्गल छ नि है, त्यो चाहिँ बनेलपुरी सामुदायिक वन अरे। अनि यो वनको अध्यक्ष हुनुहुन्छ हाम्रो माइजू रिता कुलुङ राई।
यो चाहिँ रेला होइन साथीहरू, म बनेलकुरी सामुदायिक वनको चाहिँ महिलाबाट अध्यक्ष मलाई चाहिँ राखिएको 5 वर्ष, लगभग 6 वर्ष भयो।
साँच्चीकै हो।
अनि यस्तो जानी नजानी अब यहाँ वनहरू चलाइराखेको छौँ हामी, समितिहरू सम्पूर्ण।
हाम्रो माइजू त पहिले यहाँ यो खाएको नि ऊ हुनुहुन्थ्यो है, कि अहिले नै हुनुहुन्छ?
त मैले छोडेँ नि।
ए, छोड्नुभयो?
राजीनामा दिएँ नि, साध्यै भएन। म त त्यति बेला त हत्तु नै। अब कहाँ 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 कार्यक्रम भयो, कलाकारहरू बटुल्नु साह्रो, ए कति गाह्रो छ आफ्नो यो जातीय उसमा नि, संस्थामा लागेर काम गरेपछि नि यस्तो त्यो झ्याउ चाहिँ मानेको चाहिँ होइन कि, अनुभव चाहिँ धेरै नै बटुलिन्छ।
हजुर।
तर कति गाह्रो के, जस पनि कहिले पाइएन हौ।
हो, त्यही यस्तो कामतिर जस चाहिँ कहिले पनि पाइँदैन ठुलो।
सामाजिक काममा जसै पाइँदैन हौ।
मैले त पाएँ तर अस्ति।
That's सिलियाङमा।
Yes.
Guys, अब चाहिँ हामी मेन रोड भन्दा नि मेन रोडै भनौँ न, निस्किन लाग्यौँ होइन। अनि जुन अस्ति म सन्दकपुर गएको थिएँ नि, त्यही बाटो निस्क्यौँ हामी। आयो, पछाडि पछाडि हाम्रो भुराभुरीहरू चाहिँ फोनमै झुन्डिरहेको छन्। सोफी र म मात्रै नि। यता हाम्रो माइजू नि हाँस्दै।
म पनि भुराभुरीमै पर्छु।
होइन, म नि भुराभुरीमै पर्छु भन्दै हाम्रो माइजू चाहिँ भन्नुहुन्छ। अनि अब चाहिँ निस्क्यौँ कि, म तपाईँहरूलाई रोड देखाउँछु ल, के कस्तो भनेर, के कस्तो के कस्तो भनेर म तपाईँहरूलाई देखाउँछु। यहाँ यो बाटो चाहिँ एकदम दामी छ कि, दामी पिच बनाएर, पिच। सन्दकपुर जाने बाटो अब चाहिँ आइपुग्यो, आइपुग्यो, आइपुग्यो। यहाँदेखि उता चाहिँ सन्दकपुर गइन्छ, यहाँदेखि उता चाहिँ थामडाँडा, अनि यतादेखि चाहिँ हाम्रो माउलो गइन्छ। हाम्रो माइजू नि ठ्याक्क भिडियो बनाउँदै आउनु हुँदैछ। अनि यहाँ पहिरो गएर हेर्नु न, पहिरो। सोफी, मजा आइरह?
हजुर।
मजा आइरहेको छ। कसकोमा? अनि हिले त उहाँ पर है माइजू? हिले यता ऊ यहाँ माथितिर नि रोड देखिरहेको छ।
यहाँनिर छ हाम्रो मेन रोड साथीहरू।
चाहिँ हामी माबुथाम पुग्न लाग्यौँ होइन, पुग्न लाग्यौँ भन्दा नि अब पुगिसक्यौँ भन्दा हुन्छ। अनि हुस्से चाहिँ एकदम खतरा गरी लाग्यो। हामी हुन त आउनु नि ढिलो आयौँ नि त, अनि त्यही भएर हाम्रो भुराभुरी माइजूहरू चाहिँ अगाडि जानुहुँदैछ। अनि मलाई यो बाटो हिँड्दा मलाई भाइले कसरी हेर्दैछ, यो बाटो हिँड्दा मलाई कसै कसैको याद आयो गर्दै, मेरो मम्मीको याद आयो। यसरी हिँड्नुपर्छ। अनि यहाँदेखि इलाम चाहिँ 32 किलोमिटर। अनि यहाँदेखि इलाम नै गइन्छ है गाइजहरू। अस्ति हामी आएकै बाटो हो यो, सन्दकपुर जाँदै गरेको। ए साथी, सन्दकपुर जाँदै गरेको भिडियो हेर्नु भएको छैन भने चाहिँ प्लिज हेर्नु होला, एकदम राम्रो छ है। अनि इलाम 32 किलोमिटर, एकदम गाह्रो भयो। केही नखाइने छौँ हामी तल माउलोदेखि चाहिँ यहाँ छ नि होइन, कतिमा आइपुग्यो, 1 घन्टामा आइपुग्यौँ भनौँ न, बिस्तारी गफ गर्दै। 10 बजीतिर बाटो लागेको, 10 बजी नै बाटो लागेको, 1 बज्यो। म के बोलेको है, 10 बजी बाटो लागेको, 11 बजी आइपुग्यौँ भनेको, 1 बजी आइपुग्यौँ भन्दैछु। यता गाइज वेदर त के भयो यस्तो, यहाँदेखि छिरेर हिँड्नुपर्ने रहेछ। सुमी हराउँदैछ, कता कता छु। गाइज अब हामी यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ होइन, कहाँदेखि छिरौँ भयो,
ओ भाइ मेरो पनि भिडियो बनाउँछु ले न।
कहाँदेखि छिरौँ, कहाँदेखि छिर्यौँ, कहाँदेखि छिरौँ छिरौँ भयो।
म त यहाँदेखि आएँ।
ओहो भाइले यहाँ बाटो दामी देखेको त अनि म पो आँट्छु कि आँट्दिनँ नि, भाइहरू त यत्रो यत्रो छ।
खै तेरो फोन ले भाइ, म तेरोमा
ख्याल ख्यालैमा।
फुचे।
ओ my God,
तेरो फोन ले, म तेरोमा बनाउँछु अहिले एयरड्रप हान्दै।
कस्तो बाटो। के अरे सुमी, गोरे ए गोरे गोरे ए गोरे भन्नेवाला गाडी पनि जानु चाहिँ जाँदो रहेछ है, यहाँ जहाँसम्म लाग्छ।
तेरोमा बनाउनु।
अब चाहिँ हामी यो रोडै रोड होइन, सर्टकटदेखि जाने हो, सर्टकट। यहाँ दिन त यस्तो भइ निस्क्यो, टोपी ढाकाको टोपी ढाकाको। साथीहरू यो दिन चाहिँ के भएको, 11 मात्र बज्दैछ होइन, यस्तो भइसकिसक्यो। बिहान चाहिँ दामी दिन खोलेको थियो, हामी आउने हल्का लेट आयौँ। अनि अब के गर्नु, माइजूको काम यताउता, हाम्रो नि काम थियो, काम सकेर त हिँड्नै पर्यो है। अनि अब चाहिँ हामी मन्दिर पुग्यौँ, अब यहाँ दर्शन गरेर उँभो उँभो जाने। गाइस अनि यहाँ माबुथाममा चाहिँ नि एउटा ढुङ्गा भनौँ न, ढुङ्गा छ अरे। अनि त्यसमा चाहिँ जो छिर्न सक्छ नि उसले चाहिँ पाप गरेको हुँदैन अरे, अनि जो छिर्न सक्दैन उसले चाहिँ पाप गरेको अरे भन्छ, हो कि होइन? होला होला र त त्यस्तो। पहिले यो यस्तोवाला गेट थिएन कि, सानोवाला गेट थियो पहिले, 5 वर्ष अगाडि आएको हामी।
यो पनि त मक्की छ त।
माबुथाम। आम्मो। नानी तिमीलाई कस्तो भइरह? खुसी? खुसी भन्दै यता फेरि हाम्रो हिरो, ए हिरोको एन्ट्री ढन्टेरा धुम्म चाले धुम्म चाले गर्दै माबुथाम पुग्यौँ गाइस हामी चाहिँ। हाम्रो भाकल भनेको चाहिँ यहीँ हो क्या, मन्दिर छ। अब मजाले देख्दैन, मजाले देखेँ त म तपाईँहरूलाई यतिमै। म सँगसँगै हजुरहरू नि यहीँ दर्शन गर्नुहोस् ल, म सँगसँगै हजुरहरू नि दर्शन गर्नुहोस्।
त्यसरी बनाउँछ क्या भिडियो चाहिँ।
यहाँ हाम्रो माइजूले भनिदिनुहुन्छ कुन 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 उबेली पूजा हुन्छ, यहाँ पण्डित बाजे आउनुहुन्छ।
यत्रो छ हौ यो शिला चाहिँ। यहाँ चाहिँ होइन साथीहरू, अब यो बाला चतुर्दशीमा चाहिँ यहाँको मेन हो, यहाँ पूजा हुने ठुलो पूजा। अनि त्यस्तै औँसी पूर्णे यताउति त्यस्तोमै चाहिँ अब रेगुलर चाहिँ पुजारी बा कहिले पनि बस्नुहुन्न। अनि यसरी नै ढोका चाहिँ खुल्ला हुन्छ। अनि के अरे दर्शालु भक्तजनहरू आउनु हुँदाखेरि चाहिँ यसरी खुसीले पूजा गर्न पाइन्छ।
सुजलको फोटो पनि खिच्नु मैले यहाँ खिचेको।
चाबी चाहिँ लक हुँदैन, यस्तै छ, रमाइलो हुन्छ यहाँनिर। ल किन दुई दुईवटाबाट
यत्रो बना। मेरोमा चाहिँ छैन, अब के गर्नु।
कस्तो भइरह तिमीलाई?
एकदम मजा भइरहेको छ, साथसाथै जाडो पनि भइरहेको छ।
हो
पिलपिले ज्याकेट लगाएको छौँ नि त हामीले नै चाहिँ।
नि।
पिलपिली अरे पिलपिली।
यस्तो म त चाहिँ गरम हुन्छ होला भनेर ज्याकेट लगाएर आएको, जाडो भयो पुरा।
खै यता देखायो, काममा मेनै बन्छ।
त्यहाँ गाइस माबुथामको बारेमा चाहिँ हजुरहरूलाई अब के कसो भनेर बुझ्नु छ भने चाहिँ सबसे बेसी इन्फर्मेसन चाहिँ हाम्रो सुमिनाकोमा छ, किनकि मलाई थाहा छैन, ऊ त यहीँको हो नि त। अनि कोमाहरूसँग पहिले आइ नै बस्थ्यो।
म त छिर्दिनँ कि क्या हो?
छिर्छ छिर्छ, घुँडा चाहिँ छिराउने हो, जिउ कहाँ छिर्छ र, छिर्दैन जिउ त।
अनि उसले भन्छ, उसले भनेको छ। अनि यहाँ चाहिँ कसरी यो देवस्थान निस्केको बारेमा नि छ। अनि म पनि तपाईँहरूलाई अलिअलि भनिदिन्छु। अनि मेन बेसी नै तपाईँहरूलाई इन्फर्मेसन चाहिएको छ भने चाहिँ हाम्रो सुमिनाको च्यानलमा भिजिट गर्दा हुन्छ। यहाँ चाहिँ पहिले यत्रो नै सानो ढुङ्गा थियो अरे होइन, अनि त्यो ढुङ्गा चाहिँ अहिले बढेर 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 यत्रो ठुलो भएछ अरे। अनि त्यही अरे मेन ऊ चाहिँ।
है म चाहिँ गाइजहरू।
अनि यता ढुङ्गा, यसलाई के भन्छ, शिला, शिला हो, शिला भनौँ न। यता छ अनि यता छ। Oh my God, यस्तो छ। अनि यहाँ चाहिँ पुजारी बाजे चाहिँ बस्नुहुन्न, ढोका चाहिँ खुल्ला नै हुँदो रहेछ, हामीले गएर पूजा गर्दा हुन्छ। अब नुन खानेहरू चाहिँ पूजा गर्नुहुन्न, हामी चाहिँ गर्ने हो। गाइज, यो चाहिँ हाम्रो धर्मद्वार अरे। यहाँदेखि छिर्यो भने चाहिँ अघि मैले जुन त्यो ढुङ्गाको बारेमा भन्दै थिएँ नि, यही रहेछ। म त एकदम ठुलोहरू पो भन्दै थिएँ, तर यो रहेछ।
एकछिन है।
ल सोफी पस्दैछ,
मेरो छोरी पनि ट्राई गर्दैछ।
पस्यो। ल ल
यसरी साथीहरू, यहाँ चाहिँ ठ्याक्कै यो रहेको छ। यहाँबाट
फोहोर हुन्छ भनेर
गाइज, कहिलेदेखिको भाकल अब आज चाहिँ फाइनली पुरा हुँदैछ। राम्रो राम्रो होस् सबैजनालाई है।
विथ एभ्री वान।
आमामा
जुत्ता खोल त, म धुप पक्रिन्छु।
यसरी मार है, म त्यसरी खोल्नु देखाइदिनु।
झारमा चाहिँ नटेक्नु।
यही हो हाम्रो शिला चाहिँ। हाम्रो माइजूले भन्नुभएको पहिले उहाँ बिहा गरेर आउँदाखेरि चाहिँ यत्रो नाकको डाढी जस्तै थियो अरे, अनि अहिले चाहिँ यत्रो भइसकेको छ। अनि ठुलो अवस्थामा हजुरहरू नि म सँगसँगै दर्शन गर्नुहोस्।
टिका लाउनु पर्छ है।
ल यस्तै छ है, घन्टी बजाइदिउँ।
हो त, टिकामा पानी लग न अलिअलि।
गाइज, हामीले चाहिँ पूजाहरू सबै गरिसक्यौँ है। अनि मैले अघि नै भने तपाईँहरूलाई यो माबुथामको बारेमा केही इन्फर्मेसनहरू चाहिएको छ भने चाहिँ हाम्रो सुमिनाको च्यानल भिजिट गर्दा हुन्छ, किनकि अब मलाई भन्दा त उसलाई बेसी थाहा नि त उसको ठाउँको, हो कि होइन भन त?
यस मिस।
हो। अनि कस्तो मलाई भाइले हेरेको हेरेकै गर्छ, म बोल्दा अनि मलाई पुरा हाँस उठ्छ। अनि अब चाहिँ हामी कता जानुपर्छ यहाँदेखि?
उता उहाँ माथि गएर खानुपर्छ।
ऊ माथि माने जानुपर्छ।
माने अहिले चाहिँ अलिक दिन खुलेको छ अघिको भन्दा।
भोक पनि लाग्दैछ हौ मलाई त, छिटो गर त बोला त।
अनि त्यही हो, दर्शन गऱ्यौँ।
बोल्नु पनि नदिनु रे हो।
कस्तो
यसलाई टिकाले कस्तो राम्रो देखिन्छ हौ साथीभाइहरू, अर्कै के मन्दिरमै बस्छ दिदी टिका लाउँदै।
होइन टिका भन्दा नि होइन, मेरो टिका चाहिँ हतपति जाँदै जाँदैन।
यो टिका लगाइरहेको यो
अब सुत्यो भने बिहान उठ्दा नि त्यो चामलको टिका सुत्दा झर्दैन क्या, त्यत्तिकै हुन्छ।
के भयो, अफ भइगयो त तिम्रो भिडियो त आफै।
प्रसाद बढाइ चाहिँ यत्तिकै चाहिँ छ नि।
आऊ है।
माइजूले
अनि के गर्नु त अब?
प्रसाद लाउनु, तपाईँहरू पनि खानुहोस्।
आऊ सुजल, सुजल आऊ।
कति गुलियो नि
गुलियो खाले कोलाहरू।
गुलियो ल
आउनु भाइ।
प्रसाद
प्रसाद
यो चाहिँ हामीले मन्दिरभित्रबाट नै कसले चढाउनु भएको थियो लिएको हो।
हाम्रो नेपालमा छ।
अब मन्दिर आइसकेपछि त केही न केही त खानु पऱ्यो नि, एक दाना मिठाई भए पनि। आऊ, को को बाँकी छौँ? भान्जी पायो?
पायो माइजू। गाइस, अब चाहिँ हामी दर्शन नि गरिसक्यौँ होइन। अनि मैले अघि नै भने, अघि भने कि भनिनँ, भनेको छुइनँ। यदि तपाईँहरू सन्दकपुर जाँदै हुनुहुन्छ र माबु माइमजुवादेखि चाहिँ भेटिँदैन, माबुदेखि चाहिँ भेटिन्छ होइन। अनि यता माबुबाट आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरू नि एकचोटि यहाँ दर्शन गरेर जान सक्नुहुन्छ है। अनि कस्तो दामी गरेर अगाडि
ब्यागमा पनि गइहाल्नु न पहिला नि, आएर खानु।
ला, वेयर is my लट्ठी? ला गाइज, मैले मेरो लट्ठी नै कहाँ छोडेँ? लट्ठीहरू कहाँ थियो?
ऊपर
मैले मेरो त छोडेँ त। होस् अब केही नै हुन्न।
ओह्रालोमा त चाहिँदैन हौ, चाहियो भने दिउँला नि। अहिले कस्तो ठाउँ लिएर आयो बस्नु पनि।
कहाँ यतै बस्नु?
चाकै दुख्यो मेरो।
आयो हाम्रो माइजूले कमेडी गर्नुहुन्छ। अब हामीले चाहिँ खानेकुराहरू एक दुईवटा अलिअलि बोकेको छौँ, अब त्यही यहाँ बसेर खाने हो।
साहिल आऊ यता अहिले।
गाइज, हामी चाहिँ खाएर नि, हामी खाएर चाहिँ अहिले यता माथि माने भएको ठाउँमा जाँदैछौँ। माने त नभनौँ, लाइक ऊ होला हौ, के भन्छ, च्यान बनाएको होला हौ। त्यता जाँदैछौँ। मेरो भाइहरू चाहिँ पछाडि पछाडि आउँदैछ। अब चाहिँ म फ्री भएर हिँड्ने हो। अघि चाहिँ मसँग झोला थियो, अहिले चाहिँ बहिनीले बोक्दैछ झोला। ओहो सरी, क्लियर आएको भए चाहिँ दामी देख्थेछ। अब दिनै यस्तो छ, के गर्नु। माने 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 पुग्यौँ। यस्तो भइरहेको छ गाइज। यहाँ पोखरी नि छ कि, अबिलो भयो। पोखरीको चाहिँ नमुना मात्रै छ भन्नुहुँदैछ हाम्रो माइजूले।
त्यो चाहिँ मैले क्याप्चर गरेको थिएँ एन्जला नानाको भिडियो।
यता छ नयाँ भ्लगरहरू। आमामामा, नयाँ भ्लगरहरू हेर्नु है हाम्रो।
के भन्नुहुँदैछ? म चाहिँ मरे एन्जला।
नमुना मात्रै।
पोखरी।
विलुप्त।
यहाँ चाहिँ
डुब्छैन न भन्दै।
धुपद्वारहरू यसो भक्तालुजनहरू चाहिँ आउनु हुँदाखेरि भक्तालुजनहरूले चाहिँ यहाँ पनि दर्शन गर्न सक्नुहुन्छ। यो ठाउँ चिन्नेलाई। अब यो यहाँ चाहिँ पहिला छिपछिप पानी थियो। यसो वस्तुहरू पस्दाखेरि हिलो क्या ब्याप ब्याप यति।
डुब्छु होला आमा गर्दै, डुब्छु होला म गर्दै।
लेदो भनौँ। अनि त्यस्तो थियो, अहिले त छैन त्यो छिपछिप पानी पनि, यो नमुना मात्रै छ। यता देखाउने भाइ, यहाँ चाहिँ पोखरी थियो है साथीहरू पहिला।
म त डुबिजान्छु होला यहाँभित्र।
त्यही त, डुबिन्छ आमा।
अहिले त पानी छैन। त्यस्तै हो, के गर्नु।
अनि उहाँ माथि टावर नि छ त्यहाँ, त्यता चाहिँ नगएको हामी, किनकि त्यो टावरदेखि चाहिँ झापाहरू देख्छ अरे कि होइन हौ?
खुल्ला मौसममा त देख्छ नि, तल धान पाकेकै देख्छ नि, पहेँलै भएकै देख्छ, राम्रो नागबेली खोलाहरू देख्छ होइन।
हजुर।
अनि अब त्यो जहिले तहिले यस्तै कुहिरो लाग्छ, के गर्नु हौ अनि।
त्यही भएर हामी अब यहीँदेखि फर्किने हो।
कि त यहाँको सुन्दरता, यहाँको अब के भन्छ भ्यूहरू हेर्नु चाहिँ मन लाग्यो भने चाहिँ एक बिहानै आउनुपर्छ। त्यति बेला चाहिँ त्यो घामको किरण पनि, किरण सँगसँगै राम्रो दृश्य देखिन्छ। यसरी दिउँसो मासमा त एउटा केही देखिँदैन।
केही देखिँदैन।
यही हो, यो कुहिरो लाग्ने नमिठो यहाँको।
हो, त्यो चाहिँ हो।
म चाहिँ
आपा मुभी यहीँ सुटिङ भएको हो बाई the way.
No baby, सान्दाकुण्डमा पो त, ए कालपोखरीमा पो त।
होइन, एक दुईवटा त्यो म्युजिक भिडियोहरू त यहाँ पनि थियो त।
ए गरेको होला यहाँ पनि।
तिम्रो बाजे त्यो गुराँस फुलेर सिउरिएको कता हो?
मेरो बाजे तेजबहादुर राई घरमै हुनुहुन्छ गर्दै।
होइन होइन, त्यो ऊ हो दयाहाङ राईको होइन त। कालपोखरीमा विशेष।
कालपोखरीमा चाहिँ हो जस्तो लाग्यो मलाई।
विशेष तर यहाँ।
आपा मुभी जानु छ पहाडमा कुहिरोको बाटो
तिमीलाई साथ
लिएर, तिमीलाई साथ लिएर सरर सरर
यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी हेर्दै।
हो, हाम्रो माइजू यसरी नै नाच्नु भएको थियो माइती घर माइती घरमा, कहिले बिर्सिँदिनँ त्यो चाहिँ म। अब के पो हामी यहाँदेखि फर्किँदा चाहिँ 5 नम्बर हुँदै फर्किने सल्लाह गऱ्यौँ। अघि जुन बाटो आयौँ त्यो बाटो होइन, उता 5 नम्बर त्यहाँ गुफा बस्ने गुम्बा छ, त्यता हुँदै फर्किनेवाला छौँ। जाडो चाहिँ एकदम जाडो भइरहेको छ। अनि
तल गुरु गुफा पनि साथीहरूलाई देखाउनु पर्छ।
गुरु गुफा देखिन्छ माइजू? ए ओके।
तल गुरु गुफा।
यता 1 मिलियन सब्सक्राइबर भएको युट्युबरहरू। आमा, हामी झुसे फुसेहरू छैन। दादाहरू हाम्रो नि यसो गरिदिनुहोस् न।
हुन्छ हुन्छ, भरे गरिदिन्छु नि ल।
हुन्छ, गरी चाहिँ दिनुहोस् ल।
के भयो, मेरो खुट्टा पुरा निस्क्यो त।
यो हावा सरर सरर। गाइज, हामी चाहिँ 5 नम्बर जाँदैछौँ होइन। अनि मैले अघि बाटो भने नि, यो बाटोमा चाहिँ मलाई कसै कसैको याद आउँदैछ, कसै कसैको मतलब हाम्रो सुमिना कुलुङ राईको मम्मीको, हाम्रो सुमिना कुलुङ राईको मम्मीको।
मेरो नि। मम्मीको? मेरो मम्मीको।
कस्तो याद आइरहेको छ। के भन्छ हाम्रो सुमी के गर्छ गर्छ साथीहरू। अनि यता चाहिँ गुम्बा सुम्बाहरू नि छ है, गुम्बा सुम्बा नभने गुम्बा नि छ। अब त्यता नि हामी लग्छौँ तपाईँहरूलाई। ओके,
देखाउँछु।
हाम्रो भाइ माइजूहरू चाहिँ नि यहाँ गुफा बस्नु भएको।
यो
गुरुजी।
गुफाबाट चाहिँ हामी चाहिँ यसो हेरेर फर्क्यौँ होइन। भान्जी जानु नि पर।
म नि अब जान्छु।
पर जानु।
यतादेखि जानु पर्यो।
आऊ त, म देखाउँछु।
ओके। आया, बाटो यस्तो छ, के गर्नु गर्नु।
अनि यता मैले भान्जीलाई यसो अलिकति जाने बुझेसम्मको, भान्जीको अब भ्युवर्सहरू पनि धेरै हुनुहुन्छ नि त।
यतातिर यस्तो रहेछ हाम्रो। हजुर।
अनि उहाँको अब अलिक भ्लगमा धेरै हुनुहुन्छ, अनि त्यसपछि म अलिकति यसो मैले जाने बुझेसम्मको म बताइदिन्छु होइन। अनि हेर्नु होला, यहाँ अलिकति देखाउनु त भान्जी। बालागुरु चाहिँ यहीँनिर तप गर्नुभएको अरे, तप ध्यान तपस्या गर्नुभएको अरे साथीहरू।
यहाँ यस्तो रहेछ।
अनि अहिले चाहिँ यहाँ जुन ढुङ्गा लगाइदिएको रहेछ, किनभने यो मान्छेहरू पस्छ अभर पर्छ केटाकेटी भनेर होला नि भान्जी।
ढुङ्गा। होला माइजू, होला।
पहिला यस्तो ढुङ्गा लगाएको थिएन नि।
पहिले लगाएको थिएन?
अह, यहाँ म कतिचोटि आइसकेँ। अनि यसरी यहाँ भित्र पसेर चाहिँ यहाँभित्र निकै खुल्ला जग्गै छ होला। अनि त्यहाँ तप ध्यान तपस्या गर्नुभएको अरे। यहाँ चाहिँ पानी जत्रै परोस्, असिना परोस्, यहाँनिर नै केही नहुने, कस्तो तातो ठाउँ छ।
केही नहुने रहेछ। आनन्द हुने।
अब यो घामहरू टनटन लागेको भए त दामी दृश्य देखिन्थ्यो।
दामी देख्थ्यो है, यस्तै भइरहेको छ आजको।
कुहिरो यस्तो त छ नि। अनि यता यता त्यो शिला देखाउनु त भान्जी।
यो चाहिँ भयो। यहाँ चाहिँ
यता शिला।
मम्मी, हामी पहिला आउँदा त हुनुहुन्थ्यो होला नि?
शिला। को बालागुरु? बालागुरु त उहिले खसिसक्नु भएको नि, मर्नु भएको नि।
ए बालागुरु।
अब उहाँको नामको उहाँले तप ध्यान गरेको ठाउँ मात्रै के यो अब हामीले चिनेको। यहाँ यस्तो यस्तो कस्तो दामी नि भान्जी, यहाँ शिला ढुङ्गा कस्तो दामी।
कस्तो दामी। अँ, त्यही त माइजू, कस्तो दामी।
अब बालागुरुले पानी निकालेको ठाउँ देखाउँछु ल म।
ए ओके माइजू, ओके। यहाँदेखि झर्नुपर्ने हुन्छ।
अनि के भान्जी, यहाँ चाहिँ अरे होइन, अब यहाँ बाला, एकछिन ल म भन्छु।
हजुर माइजू। कहाँ यहाँ? हुन्छ माइजू।
बालागुरु र उहाँको एकजना साथी बस्नुहुन्थ्यो अरे, अब चेला भनौँ न।
हजुर।
अनि खानेकुराहरू सकियो है भनेपछि चेला चाहिँ चिन्तित हुन्थ्यो अरे। अब जसलाई पनि घरमा खानेकुरा सकेपछि त चिन्ता लागिहाल्छ नि होइन, टेन्सन।
हजुर हो।
अनि बालागुरुले चाहिँ भन्नुहुन्थ्यो अरे, टेन्सन चिन्ता नगर न, भरे बेलुकासम्ममा खानेकुरा आइपुग्छ भन्नुहुन्थ्यो अरे हो। अनि गाउँको उता उता गाउँको कहाँ कहाँबाट मान्छेहरूले खानेकुराहरू पुरा बोकेर बेलुका त ठिक्क ल्याइ पुऱ्याउने अरे। त्यस्तो शक्तिशाली के बालागुरु हुनुहुन्थ्यो अरे के। त्यो खानेकुरा केही छैन भनेर टेन्सन गर्नु बित्तिकै अघि नै कहाँ कहाँबाट मान्छेहरू भेट्नु आउने, खानेकुरा कति ल्याइदिने ल्याइदिने अरे, त्यस्तो अरे। अब उ तल पानी निकालेको ठाउँ छ ल,
यता माइजू, यहीँ तल।
उ तल
ओके, यहाँदेखि जानुपर्ने हुन्छ। ल, यहाँ हाम्रो माइजूले देखाउनु हुँदैछ।
अलिक यता आउनु।
यहाँ चाहिँ पानी।
यहाँ चाहिँ म अलिकति बोलेर तपाईँहरूलाई यसो उयो गर्छु होइन, तपाईँहरूलाई यसो बुझाउँछु। यहाँ चाहिँ पानी छ यहाँनिर, यहाँ माथि चाहिँ बालागुरु गुरु ओडार ठुलो छ साथीहरू। अनि यहाँ चाहिँ पानी, अनि यहाँ चाहिँ पानीको एकदम अनिकाल थियो अरे, दुःख थियो अरे साथीहरू। अनि यहाँ चाहिँ बालागुरुले चिम्टा यसरी गाडेर पानीको उत्पत्ति गर्नुभएको अरे यो ठाउँमा। यहीँको पानी खानुहुन्थ्यो अरे। यहाँ माथि बसेर चाहिँ बालागुरुले तप ध्यान गर्नु हुँदाखेरि अब घाम लागे त राम्रो देख्थ्यो।
राम्रो देख्थ्यो है, मजाले देखिँदैछ छैन।
अनि बालागुरुले यहाँ तप ध्यान गर्नुहुने, अनि पानी थिएन अरे। अनि यहाँ चाहिँ यसरी थनौरो गाडेर चाहिँ पानी निकाल्नु भएको ठाउँ यही।
पानी निकाल्नु भएको अरे।
ऊ हेर्नु त पानी छ कि छैन?
पानी नै रहेछ यहाँ।
हो, यो चाहिँ कुवा, यहाँको पानी खानुहुन्थ्यो बालागुरुले अरे। यो सबै मैले बुढापाकादेखि सुनेको मात्रै हो, हुनु त म अर्कै ठाउँबाट बिहे भएर आएको मान्छे हो यो माबु भन्ने ठाउँमा होइन। अब मैले चाहिँ बुढापाकाले भन्नुभएको कुराहरू त सत्य सत्य हुन्छ, त्यस कारणले मैले भान्जीलाई सुनाएँ होइन, भान्जीको भ्लगमा होइन।
भान्जीलाई भ्लगमा।
यस्तै यस्तै हो साथीहरू।
ल जाउँ गाइज।
अब चाहिँ जाउँ।
हो, यसो कता कता जाँदाखेरि चाहिँ नि पुरा यसो जानेको बुझेको मान्छेहरूसँग हिँड्दाखेरि चाहिँ सजिलो हुन्छ क्या, उहाँहरूले सब भनिदिनुहुन्छ नि त। यहाँ ढुङ्गा चाहिँ खत्रो ठुलो रहेछ, शिला भनौँ न।
कस्तो तातो छ भान्जी यहाँ माथि त, बसिरहँ जस्तो
अँ रहेछ। हाम्रो तिनजना ऊहरू चाहिँ ऊ यहाँ पर।
अब गिद्धे भिर जानुपर्छ, हेर्नुपर्छ ल।
गिद्धे भिर। ओके माइजू।